यदि त्यो देशको नियम मान्न सक्दैनौ भने त्यो देश छोडिदियो कि तिमीहरू।
ヤムラジが行った方がいい。 Famous YouTuber だから。
Hello guys, फेरि पनि welcome back in my channel. म हुँ हेमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी ब्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला। है भुक्ती पिटी पिटी खाने विचार हो, पिटी पिटी। फेरिबाट सुरु गरौँ ल गाइज, मुखले बिगारिदिएको। Hello guys, welcome back in my channel. म हुँ हेमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी ब्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि म आएछु तपाईँको माझ नयाँ ब्लग लिएर। आउनुहोस्, रमाइलो गरौँ। जिन्दगी एउटा रमाइलो हो, तर के गर्ने रमाइलो, तर जापानमा रमाइलो छैन, जापानमा गाह्रो छ। जापानमा आउने मान्छे नआऊ, म त्यही भन्छु, स्टुडेन्टमा आउनेहरू मान्छेहरू। आज बिहान यता रतन कार्की आएको थियो अरे हाम्रो स्कुलमा, खै के गर्न आएको थियो, के गर्न आएको थियो थाहै भएन। त हेरौँ अहिले पनि छ छैन, हेरौँ भएपछि यसो गफ हान्नु पर्ला रतन कार्कीसँग। हुन त मभन्दा सिनियर नै हो, त्यही पनि रतन दाई। हेरौँ गाई छ छैन अहिले गइसक्यो भने। यो चाहिँ बोल कहाँबाट ल्याएको केटाहरूले होस्टेलको त्यो हाम्रो बाटोको त्यहाँनिर गेटनिर फालेको थियो, त्यही भएर मैले त्यहाँनिरबाट उठाएर खेल्दै खेल्दै लिएर आएँ। म भनेको यस्तो खेलाउना चिजहरू पाएँ भने म लास्टै रमाइलो लाग्छ। र आज पनि छन् गाइज आम केला, एउटा आँपलाई 700 रुपियाँ, तर 700 महँगो भयो, तर मलाई खाइदिउँ खाइदिउँ जस्तो लागिरहेको छ यत्रो आँप देखेर, तर 700 चाहिँ लास्टै महँगो भयो। यो त यो दुईवटा आँप चाहिँ 500 वाला हो, त्यो चाहिँ एउटा बिग्रेको, खै दुइटै बिग्रेको छ, जे हो जस्तो पुरै नबिग्रे पनि थोरै बिग्रेको, त्यो 500को यत्रो ठुलो छ, त्यसलाई खाइदिउँ खाइदिउँ जस्तो लागिरहेको छ, तर पैसा छैन, त्यत्रो पैसा छैन।
私が言うの？私が言うの？これ喋るの？これそのまま？ヤムラジが行った方がいい。 Famous YouTuber だから。日夜の皆さん見てください。ご覧ください。
はい、तपाईँ सबैजना हेर्नुहोस्, यो चाहिँ फोहोरहरू चाहिँ सबैजना यो छुट्याएर बेच बेच नै सेन्से हेर्नु त कस्तो फोहोर छ, यदि गर्नु कस्तो आइरहेछ भने हेर्नु त।
ほら見て。ほら動いてるいっぱい。見える？
कस्तो किराहरू लागेको छ। तपाईँ त्यसो भएपछि माइनिची सुतेत्ते नि मिनासान किरेनी सुतेत्ते त सबैजना यस्तो गर्नु होला। सेन्सेले मलाई उनी के गरेको छ, यो भिडियो बनाएर सबैलाई देखाइदिउँ भनेर।
鍋となんか一 緒になってる。
यस्तो त नगर यार केटाहरू यार, खानमा चाहिँ त्यो ऊ हालेको छ।
どこの学もどこ、このアサヒビールたくさん飲んだ人、ここに来てください。え、何これ。
誰がやった？
もう虫がいっぱい出てる。
苦い。
これ取る人大変だよ。ほら、あっちにも。
大変ですよ、先生。
皆さん見えるかな？
最近は私たちの寮で、野菜とか果物とか何残ったものを外れています。
うん。うん。うん。外れてる？
はい。
捨ててる？
はい。
本当？
他の袋に捨ててる。はい。
入れてやってる？
はい。バイ。
ほら、虫が。
それダメ、ダメです。皆さん、ゴミはきれいに捨てて。
もうね、
お願いします。यो केटा राम्रोसँग भएन, राम्रोसँग फाल्दा कस्तो गनाएको छ।
じゃない とさ、そうじゃないと、病気もアップしちゃうよ。
はい。はい。
もう、
きれいに捨てないとお金払うね、先生。
そう、もう疲れるもん。
जसले चाहिँ राम्रोसँग फाल्दैन उसले चाहिँ पैसा तिर्नुपर्छ अरे। अब विचार गर कि, किनभने गोमी चाहिँ लग्नेवाला पनि लग्दैनन्, त्यही भएर विचार गर। हाई सेन्से।
きれいに捨ててください。お願いします。
high सेन्सेले भन्नुभयो, सुन्नुभयो, किरे नि सुतेर अरे, राम्रोसँग फाल्नु होला ल। सेन्सेले
हेलो गाइज, अहिले चाहिँ म ओकिनावाको निचियागाकोबाट बोलेको छु नि। यस्तो गर्मी छ ओकिनावामा चाहिँ, हेर्नु सक्नुहुन्छ घाम। ओहो, नेपालको भन्दा पनि बढी घाम। अनि म चाहिँ एउटामा पानी, एउटामा जुस बोकेर अब क्लास गएछु। अब क्लासमा खाँदै निदाउने हो, पढ्न त जागर लाग्दैन। ल, मेरो साथीको भ्लग सबैजनाले हेरिदिनु होला, अवस्थी भ्लग।
तिमीहरू चाहिँ हेर्दैन, म त हेर्दिनँ, तिमीहरू हेर्नु होइन।
म नि हेर्छु। ल ल, बाई बाई। ल।
ल त हाम्रो गएको सिद्धियो, गएको सिद्धिएर अब जाँदैछु रुममा। रुममा गएर जानु पऱ्यो काममा, रुममा काममा, काममा रुममा। मेरो दिनको लाइफ भनेको चाहिँ रुममा काम, काममा काममा रुममा। त गाइस के हुँदैछ त, म चाहिँ काममा पुगिसकेँ ल। अब तपाईँलाई सबैलाई सधैँ थाहा नै होला मेरो लोकेसन। आज चाहिँ यस्तो पानी सरसफाइ हुँदैछ, मैले भने जस्तै तपाईँलाई यहाँनिर भनेको चाहिँ अब यदि कोहीले यहाँनिर फोहोर सोहोर केही राखेको छ भने यसमा हाल्दा हुन्छ, किनभने यहाँनिर एउटा गार्डलाई मैले देखाएको थिएँ नि एक दिन तपाईँलाई, त्यो गार्डले चाहिँ यहाँनिर सरसफाइ राखुन् भनेर यहाँनिर राखेको हुन्छ। त्यही भएर गाइस पालना गरौँ। नेपालमा घटेको एउटा मैले सूचना सुनेको थिएँ, त्यो गणेश गणेश नाम मात्र, गणेश मात्र थाहा छ उहाँको, मैले सूचना सुनेको थिएँ। तर उहाँले सुसाइड गर्नुभयो, तर त्यो सुनेर नराम्रो लाग्यो लाग्न त। तर चाहिँ मलाई एउटा कुरा भन्नु छ कि जो आजभोलि काठमाडौँमा आन्दोलन चलिरहेछ, के कारणले चलिरहेछ भनेको भन्ने कुरा हो नि त। बिचराले आफ्नो रिसमा आफूलाई रिस उठेको बेला उसले आफूले आफैमाथि पेट्रोल हालेर आगो लगाएछ। फेरि तिनीहरूले भन्छ कि उसलाई मार्यो रे। म समर्थक कुनै मान्छेको समर्थक होइन, म चाहिँ जसले राम्रो काम गर्छ म त्यसलाई भन्छु कि त्यसले राम्रो काम गरेछ भन्ने मात्र हो। यो समर्थक कसैको कसैलाई के भन्छन्, कसैको हेटर सेटर त्यस्तो होइन म भनेको चाहिँ। अब चाहिँ मैले थाहा पाएको कुरा, ल मैले भनेको कुरा अरू मलाई थाहा भएन, मलाई चाहिँ भिडियोमा देखेको कुरा, मैले थाहा पाएको कुरा। ऊ बिचरालाई के भन्छन्, एकचोटि एउटा ठाउँमा उभिएको थियो अब मान्छे लिनलाई, मान्छेले एक मिनट रोक भनेको थियो। अब त्यो महानगरपालिकाको मान्छेहरूले यहाँनिर उभिन मिल्दैन, जाऊ जाऊ भनेर रहेछ। अब उसले चाहिँ म जान्छु अहिले, एकछिन एकछिन जान्छु, एकछिन वेट गर्छु भने उहाँले चाहिँ हुँदै हुँदैन हुँदै हुँदैन छिटो जाऊ भनेछ। अनि चाहिँ महानगरपालिकाको एउटा दिदीको मोबाइल चाहिँ खसालिदिएको रहेछ, मैले सुने अनुसार, भिडियो अनुसार। किनभने त्यो दिदीको भिडियोमा पनि त्यही साउन्ड छ नि त, किन मोबाइल खसालेको भन्ने, त्यही भएर मलाई त्यस्तै लाग्यो। त्यो खसालेपछि चाहिँ ऊ चाहिँ उताबाट भागेर अर्को ठाउँमा उभियो। अनि त्यो दिदी आएर सोधेको किन खसाली, सोध्नु भन्यो नि सायद आएर त्यो लगाइदिएको होला सायद, के भन्छन् के हो म पनि भुलेँ यार, त्यो टायरमा लाउनेवाला, त्यो टायरमा लाउनेवाला लगाइदिएको रहेछ। अनि त्यसपछि किन लगाइदिएको यस्तो यस्तो भनेर त्यो त्यसो डिस्कस पऱ्यो होला। मैले भिडियोमा दिदीको भिडियोमा देखेँ अनुसार चाहिँ किन मोबाइल खसालेर भागेको भनेको। त्यो बिचरालाई जरिवाना काटे काटेन मलाई थाहा भएन। त्यो मैले सुनेको के भन्छ नि, ट्राफिकको नियम तोडे बापत चाहिँ त्यो पैसा बढाउँदैछ अरे, के भन्छ त्यसलाई त्यो पनि थाहा छैन, त्यो बढाउँदैछ अरे। मान्छेलाई प्रब्लम किन छ भनेको कि प्रब्लम किन छ, नियम नतोड्नुहोस् न, नियममा बस्नुहोस् न, तपाईँको पैसा खर्च हुन्छ न, जति बढाए नि 1 लाख राखे नि तपाईँको केही मतलब हुँदैन नि त नियममा बस्यो भने। अब नियममै बस्दैनन्, भन्छन् कि हामी थोरै तिर्छौँ, हामी नियममा बस्दैनौँ। तिमीहरूको भनाइअनुसार के हो कि हामीलाई पैसा थोरै तिराउनु पर्यो, किनभने हामी नियममा अभियसली बस्दैनौँ, अनि पैसा थोरै तिराउनु पर्यो। त्यस्तै हो कि तिमीहरूको भनाइअनुसार। नियममा बस न यार, तपाईँहरूकै फाइदा हुन्छ नि त। कुनै बेला नियममा नबसेको बेला हिँड्दाखेरि, रोडमा हिँड्दाखेरि अब हेलमेट नलागेपछि ज्यान जान सक्छ। त्यो तिमीहरूकै लागि यो पालना गर पालना गर भनिरहेछन्। अनि तिमीहरूलाई के मलाई त्यही रिस उठ्छ कि मान्छे यता आएपछि यताको मान्छे र नेपालको मान्छेमा मैले फरक पाएको भनेको त्यही कुरा हो कि नियम त यिनीहरूले सोच्छन् कि हाम्रो यता जापानको मान्छेहरूले सोच्छन् कि नियम चाहिँ हाम्रो आफ्नो लागि बनाएको, हामीलाई सेफ्टी दिनलाई, हाम्रो बचाउको लागि बनाएको भनेर सोच्छन्। तर नेपालको मान्छेहरूले के सोच्छन्, हामीलाई हेप्नलाई बनाएको हो, हाम्रो फ्रिडम रोकेको हो, हाम्रो हक विपरीतको नियम बनायो भन्ने सोच्छन् यार। अब कहाँबाट हक भयो त उसलाई चाहिँ रोडमा सरकारले नियम बनाउँदाखेरि उसलाई रोडमा बाइक उभिएर बस्नलाई कहाँबाट हक पायो र उसले, त्यो मैले बुझ्न नसकेको कुरा। अरू आफ्नो तर्कहरू आफू भन्नु होला, तर मलाई चाहिँ नराम्रो लाग्यो। ल ठिक छ, मान्छे मऱ्यो नि, तर मान्छेको मजाक नबनाइदिनु होला अभियसली गाइज। अहिले चाहिँ धेरै मान्छेहरू काठमाडौँमा ऊ मान्छेको मजाक बनाउँदैछन्, ऊमाथि राजनीति गरेर यस्तो उस्तो राजीनामा दिएर के कारण राजीनामा दिने, उसलाई चाहिँ के भन्छन् कारबाही किन, त्यो बाइकको लक किन लगाइदियो भने त्यो कारणले राजीनामा दिने रे। अब यहाँनिर चाहिँ आज के को टेन्ट लागेको रहेछ, हामीलाई पनि खान मिल्छ र फ्रीमा खाना मिल्ने भए खाइदिन्छु, पैसा तिर्ने भए पैसा तिर्दिनँ। मजा गरेको पैसावाला होला नि त अभियसली। यो ओरियन र अनि के के त्यस्तै त्यस्तै चाइनिज फुड होला। एउटा त बोदा ड्रिङ्क, बोदा ड्रिङ्क, यो चाइनिज फुड हो मलाई अभियसली लाग्छ, त्यस्तो नै लाग्छ चाइनिज फुडहरू। यो चाहिँ बियर, ओरियन बियर, ओकिनावाको ओरियन बियर। उहाँको नयाँ पसल सुरु हुँदैछ। यो बबल गमवाला छ, सबैको यहाँनिर पसल सुरु हुँदैछ। म पनि आफ्नो पसल सुरु गर्नु पऱ्यो यहाँनिर। ऊ हाम्रो दिदी आउनुभयो। गाइज भर्खर चाहिँ काम सिद्धियो, काम सिद्धिएर रुममा जाँदैछु। तपाईँ नेपालमा बस्नेहरू मान्छे भन्छन् कि यार हाम्रो लाइफ बिजी हुन्छ, हामीलाई यस्तो यस्तो हुन्छ उस्तो हुन्छ, हामी थाकेका हुन्छौँ, घर जानुहुन्छ, ट्राफिक नियम कहिलेकाहीँ तोडिन सकिन्छ अरे। कसरी के कसरी हामी पनि बसिरहेको छौँ विदेशमा, झन् एकछिन खानालाई टाइम हुँदैन, बस्नलाई टाइम हुँदैन। कहिलेकाहीँ त स्कुल जाँदाखेरि चाहिँ खाना नखाइकन स्कुल जाने, 5 मिनटको ब्रेकमा भागेर रुममा गएर खाना खाने हुन्छ। यस्तो अवस्था पनि हामीले चाहिँ रुल पालना गरेकै हुन्छ, किनभने हामीलाई पनि थाहा छ नि त, नियम तोड्यो भने सजाय हुन्छ या त्यो नियम चाहिँ हाम्रो आफ्नै आफ्नै लागि बनाएको भनेर। त्यही भएर हामी पनि पालना गर्छौँ नि त यिनीहरू जस्तै। अब तिमीहरू चाहिँ पालना गर्दैनौ भन्छौ कि हामी फाइन तिर्छौँ, फाइन चाहिँ थोरै तिर्छौँ, बढी तिर्दैनौँ, हामी पालना गर्दैनौँ। त्यस्तो भने चाहिँ हुँदैन हो, त्यस्तो भने चाहिँ हुँदैन। तपाईँहरूकै सेफ्टीको लागि सरकारले या जुनसुकै मान्छेले जे भयो भने नियम बनाएको, नियममा चल्यो भने सबै कुरा राम्रै हुन्छ। नेपालमा बस्ने यदि कसै मान्छेलाई लाग्छ भने चाहिँ यो नियम पालना नगरे पनि हुन्छ, सबैले गर्नै पर्ने हुँदैन भन्ने जस्तो लाग्छ भने यदि कोही मान्छे तपाईँको विदेशमा छ भने चाहिँ त्यसलाई सोध्नु कि अब जस्तै नियम पालना हुने विदेशमा ल, अब जस्तै जुनसुकै ठाउँमा भयो भने अब कुनै कुनै ठाउँमा नियम पालना नहोला, त्यस्तै ठाउँ होला, तर मलाई त्यो ठाउँको बारेमा थाहा भएन। नियम पालना हुने ठाउँमा कतिको एक्सिडेन्ट हुन्छ, कतिको दुर्घटना हुन्छ र कतिको मान्छेहरूको सेफ्टी हुन्छ भनेर। यहाँ भनेको जापानमा भनेको चाहिँ नियम सबैजनाले पालना गरेको कारणले गर्दाखेरि एक्सिडेन्ट हुनु कहिलेकाहीँ बाइचान्स सुन्न नै मैले यहाँ आएदेखिको एक दिन पनि एक्सिडेन्ट भएको छ भनेर न देखेको छु न कहीँबाट सुन्न पाएको छु कि। म बस्ने यो ठाउँमा म आएकै गएकै गर्छु नि त रोडमा, तर त्यही पनि मैले सुन्न पाएको छुइनँ। कारण के हो? मान्छेले रुल पालना गर्छ, गाडी चलाउँदा हो या मान्छेले हिँड्दाखेरि सबैजनाले पालना गरेको कारणले गर्दाखेरि एक्सिडेन्ट पनि कम हुन्छ। नेपालमा हेर्नु न, नेपालमाहरू कोही रुल पालना गर्छ, कोही पालनै गर्दैन, त्यही भएर चाहिँ धेरै एक्सिडेन्ट हुने नेपालमा हुन्छ। यता हाम्रो इन्टरभ्यूमा सोद्धाखेरि पनि आफ्नो देश र यहाँको के भिन्नता छ सोद्धाखेरि हामीले चाहिँ बढी जस्तो नेपालीहरूले के के एन्सर दिन्छ थाहा छ? त्यो कि हाम्रो देशमा रुल पालना गर्दैनन्, यता रुल पालना नगरी नहुने हुन्छ, त्यही भएर मान्छेहरू यता रुल पालना गर्छन्, त्यही भएर यता एक्सिडेन्टको समस्याहरू कम छ अनि हाम्रो देशमा बढी छ भन्ने हामी उत्तर दिन्छौँ कि। बुझ्नु नि तपाईँहरू। त्यही त, त्यत्तिकै त होइन नि त। अब ठिक छ, ऊ बिचरासँग के भने होला कि नभने होला, उसको पनि आफ्नो पर्सनल लाइफ होला, पर्सनल लाइफमा केही टेन्सन सेन्सन केही त्यस्तो भयो होला, अनि त्यही बेला त्यस्तो एक्सिडेन्ट भएर उसलाई झन् रिस उठ्यो होला, ठिक छ, त्यो उसलाई मैले दोष दिएको होइन। जो मान्छेहरू अहिलेको सोच मान्छे राखेर सडकमा उत्रिएर यस्तो उस्तो भनिरहेको छ नि त, त्यो मान्छेहरूलाई देखेर मलाई यस्तो सोच आइरहेछ नि त, ल सरकार गलत होला, सरकारले गरेको कुराहरू गलत होला, मलाई त्यो सरकारप्रति होइन तिमीहरूको सोचप्रति मलाई यो प्रश्न गर्नु छ कि नियम बनाएको के किन हो? सरकारले पैसा उठाउनलाई हो? पैसा उठाउनलाई हो भने चाहिँ तिमीहरू छोडिदेऊ नि, त्यो देश नै छोडिदेऊ। यदि त्यो देशको नियम मान्न सक्दैनौ भने त्यो देश छोडिदेऊ कि तिमीहरू। जापान जस्तो देशमा आएर बस न तिमीहरू, नियम नमान्ने। तिमीहरू हिँड्दै गर्दाखेरि चाहिँ नियम तोडेर हिँड न, तिमीहरूलाई उत्तिखेर पक्रेर हालिदिन्छ। त्यही भएर त्यो नियम बनायो भनेर तिमीहरू चाहिँ नियम नमान्नेहरूलाई सजाय गर्छ भनेर धेरै मन नदुखाउनु होला, किनभने तपाईँको सेफ्टीकै लागि हो। अब मैले सुनेको चाहिँ ल अरूको थाहा भएन, हर्क साम्पाङ हाम्रो चाहिँ खै को हो के भन्छ, संसद के भन्छ होला, के भन्छ त्यो, खै मैले त्यस्तो भए थाहा भएन। ल संसदमा बसेको एउटा संसदलाई हर्क साम्पाङ हाम्रो एउटा संसदलाई के भन्छन्, तपाईँले बाइकमा भिडियो बनाउनु भयो, बाइक चलाउँदाखेरि हातले भिडियो बनाउनु भयो भनेर धेरैजनाले भिडियो हाल्यो, तर मैले आजसम्म उहाँको चिट काटेको एउटा पुलिसको ऊ देखेन कि। तर अरूको चाहिँ हेलमेट नलाउँदाखेरिमा ऊ CR7 हो र भन्ने हाम्रो दाइको होइन, त्यसको चाहिँ एउटा हेलमेट नलाउँदैमा पुरै चिट काटिदिने रे। अनि हाम्रो हर्क सरको त्यत्रो भिडियो बनाउँदा पनि कसैले के नगर्ने, त्यो पुलिसले पनि हेपेकै हो, म बालेनले पनि हेपेकै हो। म के भन्छु, सरकार के को सरकार हो त यार, अरूलाई त्यतिको सबैहरू हेर्ने अनि त्यसलाई किन हेर्ने? अनि भन्छन् कि हामीले नियम बनाउनेवाला हो, हामीसँग नियम लागु हुँदैन रे, हामीले नियम बनाएको हामीलाई सिकाउँछौ रे भन्छ यार। आऊ कस्तो कस्तो सोच राखेको मान्छेहरू नेपालमा छन्, मलाई त अचम्म लाग्छ यार। के गर्ने, यस्तै हो, रुलमा बसेर चल्नुपर्छ गाइज, रुलमै बस्नुहोस् तपाईँ पनि, म पनि बस्छु रुलमा। त्यही भएर यता जे पायो त्यही नबनाऊ नेपालमा, रुलमा बस्नु होला। म चाहिँ ल गुड नाइट, आजको ब्लग हेरिदिएकोमा thank you so much, ल गुड बाई, भोलिको ब्लगमा भेटौँला। Thank you so much आजको ब्लग पनि हेरिदिएकोमा, नरिसाउनु होला, मैले आफ्नो मनको कुरा भनेको हो, तपाईँलाई जे जस्तो लाग्छ। त्यही भएर गुड नाइट गाइज।